नेपाल प्रहरीका पूर्व महानिरीक्षक सर्वेन्द्र खनाल राजनीतिमा फेरि जुर्मुराउँदैछन्। प्रहरीमा हुँदा आफ्नो दबङ शैलीकै कारण चर्चामा रहे पनि राजनीति उनले सोचे अनुरूप अघि बढेन। संसदीय निर्वाचनमा उनी काठमाडौँ र तनहुँबाट प्रतिस्पर्धामा होमिए। त्यतिबेला उनको पछाडि नेकपा एमाले थियो, तर परिणाम उनको प्रतिकूल आयो। उनी अहिले एमालेमा छैनन्, तर राजनीतिले भने उनलाई अझै छोडेको छैन। उनमा अझै पनि राजनीतिक हुटहुटी छ।
ठोस कदम यो राज्यलाई, यो राष्ट्रलाई, यो नागरिकको उत्थानको लागि, समृद्धिका लागि अगाडि बढ्नुपर्ने अवस्था ढिला नै भइसकेको अवस्थामा अब चाहिँ यसै सेलाएर बसिरहनु हुन्न भन्ने मूल मुद्दा हुनुपर्छ जस्तो मलाई लाग्दछ।
जुर्मुराउँदै सर्वेन्द्र। एमाले छोडेसँगै सर्वेन्द्र खनाल यतिबेला दलीय बन्धनबाट मुक्त छन्। अब प्रहरी सेवामा रहँदाको अनुभव नै राजनैतिक उदयको ऊर्जा बनाउने उनको चाहना छ।
हामी बाहिर आइसकेका अब नागरिक जीवन व्यतीत गर्दै गर्दा यो देशलाई बिगार्ने किराहरूलाई, धमिरालाई फाल्न सक्ने हिम्मत आँट गरेर अगाडि बढ्न जरुरी छ। कसले भन्नु हुनु हुँदैन भनेर मलाई छ। देश विदेशको यहाँको हाम्रा कुनै पनि आर्मी प्रहरीको डोसियर हामीसँग नजाएर हेरौँ, कुनै पनि ब्युरोक्रेसीसँग निजामती सेवाका कर्मचारीहरू हामीले गरेको ट्रेनिङको अवस्थाहरू हेरौँ, हामीसँग रेकर्ड छ, सुरक्षित छ। कुन ट्रेनिङमा फर्स्ट भएर आएका छैनन् हाम्रा सेनाका, नेपाल प्रहरीका अथवा सशस्त्रका, चाहे अन्य सुरक्षाका। हुँदा हुँदा हाम्रो नेपाली दाजुभाइहरू विदेशमा गएर समेत नेपाली चाहिने अवस्थाको त्यत्रो टड्कारो आवश्यकता समेत राखेका यी सुरक्षाकर्मीहरूलाई नजरअन्दाज गर्ने, यिनका क्षमतालाई नजरअन्दाज गर्ने काम गरियो, यिनको अनुभवलाई नजरअन्दाज गर्ने काम गरियो र भनिन्छ त्यही नपढेका, त्यही नबुझेका र त्यस्तैहरूबाट शासित हुनुपर्ने अवस्थाको अन्त्य हुन जरुरी छ भन्ने मलाई आभास भएको छ।
प्रहरीमा रहँदा गुण्डागर्दी नियन्त्रणको लागि उनले चालेको कदम होस् वा तराई अशान्त हुँदा उनले देखाएको कुशलता, हिंसात्मक विद्रोहमा रहेको माओवादीलाई शान्ति प्रक्रियामा ल्याउँदा पनि आफ्नो भूमिका रहेको दावी गर्ने खनाल प्रहरी समुदाय कार्यक्रमका कारण पनि चर्चामा रहे। ललिता निवास जग्गा प्रकरणमा उनको अनुसन्धानकै कारण व्यक्तिको नाममा गएको सरकारी जग्गा फिर्ता ल्याउन सहयोग पुगेको उनी बताउने गर्छन्। उनी आफ्नो यही अनुभव राजनैतिक शक्ति आर्जनको ऊर्जा बनाउन खोजिरहेका छन्। देशलाई समृद्ध र सुनौलो नबनाएसम्म पूर्व सुरक्षाकर्मीहरूलाई चैन नहुने उनी बताउँछन्।
अनि बसिरहेछ, भ्रष्ट छ, अपराध गरेर आएको छ राजनीतिमा, अनि सलाम खाइरहेछ र उसले सोध्छ म त यो देशको सम्मानित मन्त्री हुँ, यो देशको म सम्मानित राजनीतिज्ञ हुँ, अब यो अन्त्य हुनुपर्छ, यो अन्त्य गर्नका लागि केही न केही गर्नुपर्छ। मेरो यही तपाईँहरूलाई उद्घोष साथै अनुरोध पनि छ। हो, हामी संयम हुन्छौँ, हामी जथाभावी गर्दैनौँ। पूर्व सुरक्षाकर्मी परिषद भनिसकेपछि सबैले सम्मान गर्ने खालको वातावरणको सिर्जना गर्नु तपाईँ हाम्रो काममा जिम्मेवारी पनि छ। तर यो भनिरहँदा सधैँ खुम्चेर बसिरहनुपर्छ भन्ने कुराको म चाहिँ पक्षमा छैन। र अलिकति हेर्ने दृष्टिकोणमा पनि मलाई लाग्छ
समृद्ध देश नबनाएसम्म आफूहरू शान्त भएर बस्न नसक्ने उनको भनाइ छ। देशको समृद्धि र नागरिकको मुहारमा खुसी दिलाउन हरेकले आफ्नो ठाउँबाट काम गर्नुपर्ने बुझाइमा रहेका खनाल राजनैतिक शुद्धता नभइकन देशले काँचुली नफेर्ने बताइरहेका छन्।
यो देश कसरी अगाडि बढाउन सक्छ भन्ने कुराको हामीसँग खाका छ, स्पष्ट रोड म्याप छ। यो देश दुईटा जायन्ट देशहरूको बीचमा, यो दुईटा अर्थतन्त्रहरू ठुला ठुला, जसले अमेरिका र चाइनाले चाहिँ दुईटाको बीचमा ट्रेडको कहिले वार चल्छ। हाम्रो छिमेकी जसको भारत छ, यत्रो इकोनोमी हामीसँगै अगाडि छ। हामी यसबाट दुईटै देशको कन्सर्नलाई सर्भ गर्ने गरेर हाम्रो देशको स्वाभिमानलाई, सार्वभौमिकतालाई अक्षुण्ण राख्ने गरी अगाडि बढ्न हामी किन सकिन्न? सकिन्छ, तर हामी पहिला अघि जज साहबले नि भनेर जानुभयो, हामी अध्ययनशील पनि हुन जरुरी छ, हाम्रो इतिहास पनि बुझ्न जरुरी छ, हामी कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीमा ठोस रूपमा हाम्रा रोड म्याप पनि हुन जरुरी छ र एकले अर्कोलाई सम्मान भाव सम्मान व्यक्त गर्ने संस्कारको पनि विकास हुन जरुरी छ। यति भनिरहँदा अपराधी, ठग, लुटेरा, भ्रष्टहरूलाई मानिरहनुपर्छ भन्ने छैन। त्यसमाथि पनि यो सुरक्षा परिषद जसले यो जीवनभरि यस्तै तत्त्वहरूसँग लडेर आयो, अबको जीवन पनि यो देशलाई सुनौलो नबनाउँदासँग, समृद्ध नबनाउँदासँग तपाईँ हामी जुनसुकै अरू देशका कुना कान्दरामा केटाकेटी गएको ठाउँमा गएर बसे पनि हामी शान्त रूपमा बस्न सकिँदो रहन्छ। तपाईँहरूलाई पनि भएको होला, यो देश यो आमा रोइरहँदा बाहिर गएर हामी हाँसी खेला मात्र गरेर हिँड्न सक्ने अवस्था छैन।
देशलाई केन्द्रमा राखेर काम गर्ने व्यक्तिले मात्रै देशलाई समृद्ध बनाउन सक्ने उनको बुझाइ छ। तर दलीय व्यवस्थामा राजनैतिक शक्तिको स्रोत जनता र राजनैतिक दल नै हुन्। समृद्ध देश सशक्त राजनैतिक दल बिना सम्भव छैन। निर्माण गर्लान् त नयाँ पार्टी? एमाले परित्याग गरेको लामै समय भए पनि उनले नयाँ पार्टी नै निर्माण गर्ने घोषणा गरिसकेका छैनन्। तर उनी अहिले पनि राजनैतिक भेटघाटमा भने व्यस्त छन्। परिवर्तनको निर्णायक शक्ति युवा नै रहेको बुझाइमा रहेका उनी युवा केन्द्रित छलफल र संवाद गरिरहेका छन्। तर नेपालमा नयाँ शक्ति निर्माण त्यति सहज भने देखिँदैन। एकातिर नेकपा एमाले साना दललाई सुशासन र समृद्धिको अवरोधक मानिरहेको छ भने अर्कोतिर तिनै शक्तिलाई चुनौती दिन राजनीतिमा आएका हाँसो, बेवास्ता र प्रतिशोधको शिकार भएको गुनासो पनि गरिरहेका छन्।
विश्व इतिहासकै एउटा चाहिँ प्याटर्न के रहेछ भने यस्ता नयाँ शक्तिहरू हुँदा हुँदाखेरि चार चरणबाट गुज्रँदा रहेछ। पहिलो चरण यसलाई व्यवस्था गरिदिने, इग्नोर गरिदिने। दोस्रो चरण खिसिट्युरी गर्ने, रिडिक्युल गर्ने। तेस्रो चरणमा अट्याक गर्ने, आक्रमण गर्ने, भीषण आक्रमण गर्ने। अहिले हामी त्यो तेस्रो चरणबाट गुज्रिरहेको महसुस भइरहेको छ। तर चौथो चरण चाँडै नै आउँछ। त्यो भनेको अस्तित्वको स्वीकार्यता, प्रवेश, विस्तार र दिग्विजय। त्यो भिक्ट्रीको चरणबाट हामी जाँदैछौँ। हामी तेस्रो चरणबाट अब चौथो चरणतिर जानेमा हामी चाहिँ पूर्ण आत्मविश्वासका साथ अगाडि बढिरहेका छौँ।
हुन त यति बेला राज्य शक्तिमा एमाले र कंग्रेसकै दबदबा छ, तर उनीहरू यति बेला सैद्धान्तिक रूपमा रक्षात्मक छन्। नयाँ र वैकल्पिक दाबी गर्नेहरू आफै अन्यलता र दिशाहीनताको शिकार भइरहेका छन्। देशलाई दिशा दिनुपर्ने संसद राजनैतिक नाटक मञ्चन गर्ने थलोको रूपमा विकसित हुँदै गएको भन्दै आलोचना भइरहेको छ। सार्थक संवाद भन्दा पनि आरोप प्रत्यारोप र दलीय स्वार्थ नै केन्द्रमा हुँदा संसद पनि शीर्ष नेतृत्व र उनीहरू निकटस्थकै बन्धक बनिरहेको छ। ऐन निर्माणमा देखिएको अत्यास लाग्दो विलम्बको स्वीकारोक्ति स्वयं प्रधानमन्त्री ओलीकै बोलीले पुष्टि गर्छ।
आज म अलिकति संसदभित्र कानुन निर्माणको कुरामा प्रवेश गर्न चाहन्छु। यस सम्मानित सदनमा हामी सबैले आफैलाई एकपटक सोध्नुपर्ने प्रश्न हो, के हामीले संसदमा कानुन निर्माणको सवालमा आफ्नो दायित्व गर्नुपर्ने जसरी पुरा गरिराखेका छौँ? एउटै कानुन बनाउन हामी किन आधा दशकभन्दा बढी समय लगाइरहेका छौँ अथवा आधा दशकसम्म लगाइरहेका छौँ? किन? यस मामिलामा अब हामी गम्भीर बन्नै पर्छ।
देश नै यति बेला वैचारिक अन्यलतामा छ। नेतृत्वको कमजोर निर्णय क्षमताको मूल्य नागरिकले चुकाइरहेका छन्। राजनीतिमा फेरि जुर्मुराउन खोजिरहेका खनालले के अहिलेकै अन्यलता चिर्दै स्पष्टता र समाजमा व्याप्त निराशा चिर्दै आशाको सञ्चार गर्न सक्छन्? त्यसैले उनको आगामी राजनैतिक यात्रा तय गर्नेछ। नेपाली समाजले अब नेताले देखाउने सपनामा विश्वास गर्न छोडिसकेका छन्। गुमाएको त्यही विश्वास फर्काउनु उनका लागि सबैभन्दा ठूलो चुनौती हो। नेपाली समाजलाई सपना देखाउँदै आत्मविश्वास जगाउनु र त्यही आत्मविश्वासको जगमा सपना पूरा गर्न समाजलाई परिचालित गर्नु अहिले निकै चुनौतीपूर्ण देखिन्छ। साँच्चीकै उनले समाजमा फेरि विश्वास जगाउन सके र उनले देखाएको सपनामा जनताले विश्वास गरे भने उनका लागि वातावरण केही सहज बन्न सक्छ।